म प्रभु येशू ख्रीष्टको पछाडि म आफूलाई लुकाउँछु। तपाईँले जे सुन्नुहुन्छ, असल आएको होस् या खराब आएको होस्, त्यो तपाईँहरूको उन्नतिको निम्ति होस्। मैले त्यही प्रार्थना गरेर आएको छु। भन्दा कतिवटा कुरा नराम्रो हुन्छ, तर पछाडि गएर त्यो कुरा राम्रो हुन्छ भन्ने मैले आशा राखेको छु अनि प्रभुले त्यो गर्नु पनि हुन्छ। यो मेरो विश्वास, हाम्रो विश्वास हो। तपाईँहरूले बुझिकन उन्नति पाउनुहुन्छ, म यो आशा गर्दछु। त सर्वप्रथम प्रभुले हामीलाई प्रतिज्ञा दिनुभएको छ है, कलसीको किताब 3:1-2 पद है, अनि 3 पद पनि बडो मिठो कुरा छ। त यसलाई पहिला हामी पढौँ, कलसी 1:2 पदलाई। हामी सबैले पढ्नुभन्दा राम्रै हुन्थ्यो सबैले पढ्दा, तर बुझ्नका निम्ति है एकजनाले उच्च स्वरले पढिदिनु भयो भने हामीले राम्रोसँग सुन्यो भने बुझ्ने कारण पनि हुन्छ। त एकजनाले पढिदिनुहोस् कलसी 3:1 र 2 पदलाई।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन।
प्रभुले यो हामीलाई प्रतिज्ञा पढ्न दिनुभयो। आज एउटा प्रतिज्ञा है जो प्रभुले मलाई दिनुभएको छ है, एज्राको किताब 11:10 पद, यसलाई पनि सबैजनाले है सुनेकै राम्रो लाग्यो है। हुन त मेरो यो व्यक्तिगत हो, प्रभुले यो मुताबिक प्रभुले मेरो जीवनमा काम गर्नुभएको छ अनि काम गर्नुहुन्छ, त यसलाई म मेरो आफ्नो विशेष प्रतिज्ञा ठान्दछु है। यसलाई पनि पढिदिनुहोस् न, यहाँ माइकबाट पढिदियो भने त अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो है। सजिलो, सबैले सुन्नु पनि सजिलो है। एज्राको किताब 11:10 पदलाई, 10:11।
यसकारण अब परमप्रभु तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरको सामु आफ्नो पाप मानिलेऊ र उहाँको इच्छा पूरा गर, अनि यस देशका जातिहरूबाट र ती पराई स्त्रीहरूबाट अलग होऊ।
त प्रभुले यो दुईटा खण्ड आज हामीलाई जवानलाई दिनुभएको प्रतिज्ञा र मेरो व्यक्तिगत प्रतिज्ञा प्रभुले पढ्न दिनुभयो। त छोटो प्रभुलाई सहायता माग्नेछौँ। हाम्रो विश्वासयोग्य धर्मीजीवी सत्य अनि सामर्थ्य करुणामय कृपामय दयालु प्रभु, म तपाईँको चरणमा बडो दीन र विनम्र बनिकन मेरो सबै अधर्म र अपराधलाई मानिलिँदै पश्चातापी बन्दै म आउँदछु। तर तपाईँको पवित्र जनहरूको सामने यसरी तपाईँले खडा गराउनु भएको छ। त प्रभु, सर्वप्रथम मेरो सबै दुर्बलता कमजोरताहरूलाई, हारको जीवनलाई, लापरवाहिताको जीवनलाई, कमी कमजोरता जो पनि छ, जानी अनजानमा गरेको पापहरू, अधर्मका कुराहरू, प्रभुजी सबै कुरालाई म मानिलिन्छु तपाईँको चरणमा आइकन। तपाईँले मलाई तपाईँको नादान छोरा सम्झिकन तपाईँले मलाई क्षमा गरिदिनुहोस् अनि बिन्ती गर्छु, मेरो हात तपाईँमा फैलाउँदछु। आज तपाईँले यो कुरा गर्नु भएन भने म कुनै कुरामा पनि आज सम्भव हुनेवाला छुइनँ। तपाईँको पुत्र प्रभु येशू मसीह मेरो निम्ति अनि हाम्रो निम्ति त्यस कलवरी क्रुसमा बलिदान गराउनुभयो र त्यो बलिदानको रगत, मेमनाको रगतले मलाई फेरि एकपल्ट तपाईँको आलो रगतले छिट्काउनुहोस्, पवित्र पार्नुहोस् र तपाईँको आत्माको अभिषेक मलाई दिनुहोस्। र आज यहाँबाट जे तपाईँ बोल्नुहुन्छ त्योद्वारा तपाईँको तृप्ति आएको होस्, बिन्ती तपाईँसित गर्दछौँ। जीवन पाउनु परेको छ सबैले, आज तपाईँमा महिमित हुनु परेको छ, तपाईँमा भइकन प्रभुजी बढ्न परेको छ। आउने दिनहरू हाम्रो निम्ति ठिक छैन, त्यो दिनको निम्ति तयार हुनु परेको छ। आज जे बोल्नुहुन्छ सो मुताबिक प्रभुजी सबैको जीवनमा तपाईँले एउटा प्रेरणा र बलको कारण तपाईँले बनाउनुहोस्। जो प्रतिज्ञा दिनुभएको छ यो प्रतिज्ञा मुताबिक तपाईँले बोल्नुहोस्। जुन विषय प्रतिज्ञामा पनि एउटा विषय तपाईँले दिनुभएको छ, त्यो विषयलाई राख्नको निम्ति तपाईँले दया गर्नुहोस्। तपाईँ स्वयं बोल्नुहोस्, मलाई तपाईँको पछाडि लुकाउनुहोस्।
म पनि तपाईसँगै क्रुसमा टाँगिएको मान्छे हुँ। त प्रभु तपाईँले दया गर्नुहोस्, मलाई पछाडि राखेर तपाईँ स्वयं अगाडि आउनुहोस् र सबैले तपाईँलाई देख्न सकौँ। बिन्ती तपाईँसँग गर्दछौँ। अन्धकारको शक्ति उक्ति प्रलोभनहरू जति छ नासरत यीशुको नाममा बाँध्दछौँ। बाँधी आफ्नो नामको महिमा लिनुहोस्। सबै आदर भक्ति महिमा प्रशंसा यस घडी तपाईँलाई चढाउँदै बिन्ती मुक्तिदाता प्रभु नाममा स्वर्गीय पिता सुन्न सुनि ग्रहण गर्नुहोस्। हजुर, मेरोमा त 10 मिनट मात्रै रहेछ, मैले के बताउनु पर्यो त। हाम्रो प्रतिज्ञामा आउँ। प्रतिज्ञा कलस्सी 3:1 पदलाई पढिदिनुहोस् त।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउँतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ।
यहाँनिर यसरी भनेको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने भनेको छ। यो चाहिँ मेरो विषय हो, प्रभुको दासहरूले प्रार्थना गरेर दिनुभएको कुरा। अब कुनै पनि मान्छे बिउतिनु भन्ने शब्द चाहिँ मैले यसो हेर्दाखेरि बिउतिनु भन्ने शब्द चाहिँ त्यो मान्छे मरेको हुनुपर्छ है, तब मात्रै त्यो बिउतिन्छ है। अनि प्रभुको वचनले दुई तिनवटा कुरा मलाई देखाउनु भयो। मान्छे दुई प्रकारले तीन प्रकारले मर्दो रहेछ। पहिला चाहिँ प्रभुलाई नचिनिकन हामी मरेको अवस्थामा हुँदो रहेछौँ। अनि त्यो प्रकारले मर्यो भने चाहिँ हाम्रो जीवन चाहिँ एउटा नरकमा हामी अनन्त समय मरेर जाँदो रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ। अनि अर्को कुरा के रहेछ भन्दाखेरि चाहिँ त्यसरी मर्नुभन्दा चाहिँ हामीले अर्को कुरा चाहिँ के पायौँ, अर्को कुरा चाहिँ के बताउँदो रहेछ बाइबलले भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टलाई हामीले ग्रहण गर्नुभन्दा पहिले चाहिँ हामीले प्रभु यीशु मसीहको सुसमाचारलाई सुन्छौँ है। प्रभु यीशु मसीहको सुसमाचार हाम्रो जीवनमा आउँछ। के आउँदो रहेछ भन्दाखेरि पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ भनेर सुन्दो रहेछौँ है। अनि यो हामीले सुसमाचारमा भनि पनि रहन्छौँ। अनि हामीले पश्चाताप गर्छौँ है। अनि त्यसको बादमा हामीले पापलाई स्वीकार गर्छौँ। पश्चाताप गरिसकेको बादमा पश्चाताप गर्नु भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फर्किनु भनेको रहेछ। प्रभु यीशु मसीहको सुसमाचारलाई सुनेर फर्किनु भनेको है। अनि त्यसको बादमा जब हामी फर्किन्छौँ, हाम्रो भुल दोषहरू हामी देख्छौँ, तब हामीले स्वीकार गर्छौँ। स्वीकार गरिसकेको बादमा चाहिँ हामीले के गर्दो रहेछौँ, प्रभु यीशु मसीहलाई ग्रहण गर्ने काम हुँदो रहेछ। यो चाहिँ दोस्रो कुरा म बताउँदैछु। पहिलो कुरा त हाम्रो त्यसरी मृत्यु हुँदो रहेछ, प्रभु यीशु मसीहलाई नचिनिकन हामी मर्दो रहेछौँ। मेरो भन्ने कुरा अगाडिको अलिक निकै थियो, तर अब मेरोमा टाइम कम्ती छ है, तर मैले दोस्रोलाई छिटै पक्रेको छु है। अब दोस्रो प्रकारले मर्नुपर्छ, त्यो चाहिँ हाम्रो निम्ति एकदम इम्पोर्टेन्ट कुरा रहेछ। अनि मैले यो पहिलादेखि फिल गरेको, म मर्नुपर्छ भन्ने कुरामा म यसलाई जोड पनि दिन्छु। अनि मेरो भाइहरू, सानो सानो भाइहरूसँग मैले गफ गर्दाखेरि म यो कुरा बारम्बार भनी पनि बस्छु। अनि बाइबलले पनि त्यो कुरालाई बताउँदो रहेछ, बताउँछ है, बताउनुहुन्छ। प्रभुले आत्माले जहिले पनि हामीलाई तयार गराउनुहुन्छ यस मुताबिक है। के भन्नुहुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले जब प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ त्यति बेलादेखि चाहिँ हाम्रो जीवनमा मृत्यु भन्ने कुरा हुनुपर्छ। कस्तो मृत्यु, कस्तो प्रकारको मृत्यु? त्यो चाहिँ जीवन दिने मृत्यु, बौरी उठ्ने मृत्यु रहेछ त्यो चाहिँ है। अब कस्तो मृत्यु हो अरे भन्दाखेरि हामी जब प्रभु यीशु मसीहलाई ग्रहण गर्छौँ, हामी प्रभु यीशु मसीहको पच्चिनामा हिँड्नुपर्छ। प्रभु यीशु मसीहलाई ग्रहण गर्नु भनेको मतलब चाहिँ, प्रभु यीशु मसीहलाई एक्सेप्ट गर्नु भनेको मतलब चाहिँ बाइबलले यसरी बताउँछ, हामी प्रभु यीशु मसीहको चिन्हमा पाइलामा टेकेर प्रभु यीशु ख्रीष्ट जस्तै हुनु पर्दो रहेछ। अब त्यो त सजिलै कुरा हो, हामीले मानिरहेका छौँ भन्छ। तर एउटा कुरा चाहिँ के मर्नु पर्दो रहेछ भन्दाखेरि मेरो स्वभाव चाहिँ मर्नुपर्छ, मेरो स्वभाव चाहिँ मर्नुपर्छ है। तब मात्रै ख्रीष्ट ममा के गर्नुहुन्छ, जिउनुहुन्छ। तब मात्रै म त्यो मरेको कुराबाट बौरेर उठ्ने कुरा यहाँनिर बताइरहेको छ है। अब मेरो जीवनमा जब मैले ग्रहण गरेँ, मेरो जीवनमा कस्तो कस्तो प्रकारको कुरा हुँदो रहेछ, कस्तो कस्तो प्रकारको एउटा अब प्रभु यीशु मसीहलाई ग्रहण गरेको मान्छेकोमा कस्तो कस्तो प्रकारको पाप हुन्छ भन्दाखेरि बाइबलले यसरी बताउँदछ। रोमी किताबमा 1 अध्यायमा आउनुहोस् त। यो चाहिँ अस्ति मलाई सायद लाग्छ हाम्रो अङ्कल के भन्छ शेरसिंह अङ्कलले भन्नुभएको जस्तो लाग्छ। यो चाहिँ विश्वासीमा हुने पाप अरे है। गलाती किताब 5:19-20 पदले भनेको पाप चाहिँ एउटा संसारमा भएको मान्छेको पाप हो भनेर भन्नुहुँदै थियो। अनि यो साँचो पनि हो। अनि सेठ दादाले कहिले भन्नुहुँदै थियो है। अनि यो कुरा मलाई है मैले आज पढ्दै गर्दाखेरि मलाई यो कुराले पनि के गर्यो, उत्साह दियो। मान्छे साँच्चै नै म पनि यस्तो कुरामा थिएँ अनि मैले मार्नुपर्छ भन्ने कुरा यहाँनिर बताएको छ। रोमी किताब मैले 1 अध्यायको कति भने कतिमा त्यहाँनिर पापको लिस्टहरू छ। हेर्नुहोस् त, रोमी किताब 1 अध्याय नै हो,
21।
29, 29, 29, 29।
पढ्नुहोस् त, 29 पददेखि पढ्नुहोस्।
सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू,
व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल,
डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू,
दुष्ट विचारले भरपूर, कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, सेकीबाजहरू,
अनादर गर्नेहरू, घमण्डी, सेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू,
खराब खराब कुराहरू जन्माउनेहरू,
बाबुआमाको आज्ञा नमान्नेहरू,
बाबुआमाको आज्ञा नमान्नेहरू, समझ नभएकाहरू, करार प्रतिज्ञालाई भङ्ग गर्नेहरू,
समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू,
स्वाभाविक एकदमै त्यो माया दया नभएको क्या स्वभावले नै एकदमै माया दया नभएकाहरू,
मेल गर्न नचाहनेहरू,
एकदम मेलमिलापमा नआउनेहरू,
दया नभएकाहरू,
दया नदेखाउने, दयै नभएकाहरू,
यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन्।
यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकको हुन्छन् भनेर भन्दैछ। अब मृत्युदण्ड चाहिँ किन दिइन्छ त है? मृत्युदण्ड किन दिइन्छ भन्दाखेरि यो चाहिँ हाम्रो एउटा के हो, गाइडलाइन हो। हामी प्रभु पाइसकेको बादमा, प्रभुलाई ग्रहण गरिसकेको बादमा चाहिँ हामीले यी कामहरू गर्नु हुँदैन है। प्रभुले होसियार गराउनु भएको हो है। अनि अहिले भरे हेर्नु नि है, अब मलाई टाइम छैन, मैले भन्नु पाउँछु कि पाउँदिनँ, त्यहाँनिर मजाले भनेको छ है। यदि यस्तो प्रकारले गऱ्यो भने त हाम्रो निम्ति के छैन, जीवन छैन, हामी बिउतन सक्दैनौँ। तपाईँहरू हामी यहाँ आएर सेवा गरेर हाम्रोमा यस्तो प्रकारको सानोभन्दा सानो पापहरू छ भने हामी बिउतिन सक्दैनौँ। हामी ख्रीष्टसँग छ भन्ने कुराको प्रमाण छैन हाम्रोमा। यो कुराले चाहिँ यस्तो कुरा बताउँदछ। यदि हामी यहाँनिर बस्दाखेरि ठिक छ, हाम्रो स्वभाव ठिक छ, मेरो पर्सनल कुरा भन्दैछु है, मैले भोगेको कुरा भन्दैछु। म यहाँ हुँदाखेरि जस्तो छु नि, जस्तो थिएँ नि, म बाहिर हुँदा त्यस्तो थिइनँ, मैले आफूलाई भेटाएको। त्यसले गर्दाखेरि प्रभुको वचनले यो किन भन्नु पर्यो, पावल प्रेरितले यहाँ किन लेख्नु पर्यो, यो कुरा म बताउँदैछु है। किन यो मण्डलीमा भएको कुराहरूमा उहाँले पत्र लेखेको कुरा, मण्डलीलाई सुधार गर्नको निम्ति उहाँले जतिवटा पनि पत्र लेख्नु भएको छ, मण्डलीको सुधारको निम्ति लेख्नु भएको। त्यसैले गर्दाखेरि हामी बिचमा पनि आज हामी काहीँ कन्फ्युजनमा चल्ता है भन्ने कुरामा हामीले जीवनलाई अगाडि बढाइरहेका छौँ भने है, ख्रीष्ट मसँग हुनुहुन्न भने है, म के हुँदिनँ, पौडी हुँदिनँ नि त।
म बिउतिँदिनँ नि त। हो, यो कुरा प्रभुको दासले यस्तो गम्भीरतापूर्वक हामीलाई बताइराख्नु भएको छ। कहिलेदेखि लेखेको, कहिलेदेखि पढेको कुराहरू प्रभुले आज पनि हामीलाई है रिभिजन गराउनु हुँदैछ है। हामी बिउतिनुपर्छ है। जब हामी बिउतिन्छौँ, बिउतिने त्यो कुरामा हामी पुग्छौँ, तब मात्रै हामी के हुन्छौँ? परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। अनि हामीले तब मात्रै माथिको कुरालाई देख्न सक्छौँ। अब यो माथिको कुरा अहिले है झन् मिठो कुरा तपाईँहरूको निम्ति राखिएको छ, एउटा प्याकेज छ। यो त एउटा सानो प्याकेज मात्र हो है। अनि जब बिउतिन्छौँ तब माथिको कुरालाई हामीले हेर्नुपर्छ है, बुझ्नुपर्छ। यदि हामी ख्रिस्टसँग यो पापहरूद्वारा है, हाम्रो यो अधर्महरूद्वारा है हामी छुटकारा पाएका छैनौँ भने हामी बिउतिँदैनौँ भन्ने कुरा यहाँनिर प्रभुको दासले बताउनु हुँदैछ। अनि अब यहाँनिर छिट्टो भन्नुको लागि मेरोमा टाइम छैन। रोमीको किताब 6 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ।
यसकारण अब मरेपछि जब हामीले ग्रहण गर्छौँ, प्रभुको पश्चिममा हिँड्छौँ, जब हाम्रो स्वभावलाई, हाम्रो व्यवहारलाई हामीले मार्छौँ, तब हामीलाई बप्तिस्मा दिइन्छ। बप्तिस्मा दिँदाखेरि चाहिँ के भनेर दिएको हुँदो रहेछ है? के अरे, ख्रिस्टसँगै गाडिएका छौँ भनेर। आज एकखेप पढिदिनुहोस् त।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ
बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युमा गाडेको अरे, हामी मरेर उहाँसँगै गाडिएको हो भनेर भनिँदैछ। अनि
र जसरी पिताको महिमाद्वारा
पिताको महिमाद्वारा
ख्रिस्ट मरेकाहरूबाट बौराइनुभयो,
अब म उहाँसँग गाडेँ भने मेरो कन्फर्म हो कि होइन म उहाँसँग जिउँछु भनेर? कन्फर्म हो नि। म उहाँसँग गाडेको छु भने त म उहाँसँग उठ्छु नि त, यो मेरो कन्फर्मेसन हो। यसैले गर्दा म मर्नु चाहिँ जरुरी छ, मेरो स्वभाव मर्नु जरुरी छ भन्ने कुरा चाहिँ यहाँनिर बताइँदैछ है। म गाडिनुपर्छ नि, त्यहाँनिर गाडिन भने त कसरी बौरी उठ्ने? म ख्रिस्टसँग मरेर गाडिनुपर्छ। ब्याप्टिजम भनेको कुरा यो हो। हाम्रो नयाँ भाइहरूले सुन्नुपर्छ, मर्नुपर्छ हामी, तब मात्रै गाडिएको हुनुपर्छ, तब मात्रै हामी उठ्छौँ। नभए त हामी के हुन्छ, गाडेको गाडेकै हुन्छ है, त्यहाँ बिउतिने कुरै हुँदैन। त्यो पनि ख्रिस्टसँग गाडिँदैनौँ हामी, गाडिएको जस्तो लागेको मात्रै हुन्छ, ख्रिस्टसँग गाडेको छु भन्ने जस्तो मात्र हुन्छ। तर मेरो स्वभावले चाहिँ के भएन, म ख्रिस्टसँग गाडेको छुइनँ, ख्रिस्टसँग म सधैँ हिँडेको छुइनँ है, ख्रिस्टको जीवन मेरोमा छैन, मेरो कुरा मरेको छैन भने कसरी गाडिने त, हो कि होइन? यसैले गर्दाखेरि हामी गाडिनुपर्छ है, ख्रिस्टसँग गाडिनुपर्छ, तब मात्रै हामी के हुन सक्छौँ, बौरी उठ्न सक्छौँ। अब यो कुराको प्रमाण म त मुखले मात्रै भन्छु, तपाईँहरूलाई सबैलाई याद छ। यो कुराको प्रमाण कहाँ भनेको छ भन्दाखेरि जब क्रुसमा है दुईजना चोरलाई राखेको थियो नि, त्यो एउटा आजको विषयको निम्ति प्रमाण हो। एकजना त उहाँसँग के भयो, माथि गएको छ हो, कस्तो दामी कुरा छ, माथि छ उहाँ, प्रमाण हो। उहाँलाई एक्सेप्ट गर्दाखेरि, उहाँलाई ग्रहण गर्दाखेरि है, उहाँले आफ्नो भुललाई मानिलिएको कारणले गर्दाखेरि उहाँ ख्रिस्टसँग मरेर के भयो, बौरी उठेको कुरा यहाँनिर बताउँदैछ। कति ब्युटिफुल कुरा हो यो। यदि म पनि ख्रिस्टसँग क्रुसमा टाँगेको छुइनँ भने, म मरेको छुइनँ, म गाडेको छुइनँ भने कसरी माथि जाने? अझ कसरी भन्न सक्छु म ख्रिस्टसँग मरेको छु, म ख्रिस्टसँग गाडिएको छु भन्ने कुरा त छैन मेरोमा, हामी कसैकोमा हुँदैन। यसैले गर्दाखेरि हाम्रो जीवनमा दिन हो म ख्रिस्टसँग के गर्छु, मर्छु भनेर भन्छ पावल प्रेरितले है। हाम्रो एउटा गाइडलाइन, हाम्रो एउटा दाजुले यस्तो यस्तो विषय कुरा लेखिदिनु भएको छ, जसले चाहिँ हामी के गर्न पाउँछौँ, जीवन पाउँछौँ। हामी के गर्न सक्छौँ, बौरी उठ्न पाउँछौँ है। त प्रभुले हामीलाई सहायता गरेको। 5 पदलाई पनि पढिदिउँ त अझै क्लोजको कुरा बताउँदछ यहाँ, अझै नजदिकताको कुरालाई बताउँदछ।
किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने
किनकि समानतामा एकैसाथ उहाँको केमा जोडिएका छौँ भने अरे
मृत्युमा।
एकैसाथ जोडिएका छौँ भने
एकैसाथ जोडिएका छौँ भने
उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ।
उहाँको बौरी उठाएको समानतामा पनि के गरेका छौँ अरे?
जोडिएका हुने।
जोडिएका छौँ भनेर। अझै पक्का कुरा हो, हामी जोडिएको हुनुपर्छ है। क्रुसको जुवालाई मैले पनि के गरेको हुनुपर्छ? ख्रीष्टसँग बोकेको हुनुपर्छ हो। अन्त मात्रै हामी जोडिएको, टाल्लिएको, ख्रीष्टसँग टाल्लिएको। बाइबलले यसरी बताउँदछ, हामी एकदम ख्रीष्टसँग क्लोजमा हुनुपर्छ है, नजदिकतामा हुनुपर्छ भन्ने कुरा यहाँनिर बताइरहेको छ है। अनि त्यसको बादमा 6 पदलाई पनि पढिदिउँ त।
पापको शरीर बेकम्मा होस् भनेर
पापको शरीर, अब यो मैले अघि भन्दै थिएँ नि, अघि हामीले पढ्यौँ, यो कुरा बेकममा होस् भनेर अघि रोमी किताब 1:29 पद तल पढेको कुरा, यो कुरा बेकममा हुनका निम्ति चाहिँ
हाम्रो पुरानो मान्छे
हाम्रो पुरानो मान्छे
उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा
उहाँसँगै क्रुसमा टाँग्यौँ भन्ने कुरा थाहा गर्दै
थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन।
अब हामीले प्रभु पाएर ग्रहण गरेर ब्याप्टिजम लिएर के हामी पाप गर्दैछौँ? हामी दास बनेका छौँ। कसरी बौरी उठ्ने त है? हामी त बौरी पो उठ्नुपर्छ त, ख्रीष्टसँगै बिउतिनुपर्छ हामी है। तब मात्रै हामीले माथिको कुरा देख्छौँ, नभए त देख्दैनौँ नि। अन्त कहाँ देख्छ? 100% देख्दिनँ म पनि। यदि मैले यहाँ ठुलो कुरा गरेर भोलि मेरो अर्कै जीवन छ भने हुँदैन। म लापरवाहितामा बस्नु हुँदैन। ख्रीष्टसँग टालिएर बस्नुपर्छ सधैँ। ख्रीष्टसँग टाँसिएका छैनौँ भने हामी व्यर्थमा है एउटा रीतिथिति दस्तुरीमै छौँ भन्ने कुरा है हामीलाई त्यो बताइन्दछ। हामी ख्रीष्टसँग के हुनुपर्छ? जोडिएको हुनुपर्छ। तब मात्रै हामी के हुन सक्छौँ? माथिको कुरालाई देख्न सक्छौँ है। तब मात्रै हामी बौरेर उठ्न सक्छ। र यसैले गर्दाखेरि यो मैले दोस्रो कुरा है तपाईँहरूको अगाडि राखेँ। एउटा चाहिँ कसरी मर्दो रहेछ? यतिकै संसारमा जन्म लियो, एउटा पशु सरह जीवन बितायो है, त्यतिकै मरेर जान्छ अनि अनन्तको निम्ति मर्छ। अनि अर्को कुरा चाहिँ के रहेछ? हामीले प्रभु यीशु मसीहलाई ग्रहण गऱ्यौँ है, पश्चाताप गऱ्यौँ, त्यसको बादमा हामीले स्वीकार गऱ्यौँ, त्यसको बादमा हामीले ग्रहण गऱ्यौँ है। प्रभु यीशु मसीहको जीवनमा स्वभावमा हामी टेलोटालमा आयौँ, तर भए पनि हाम्रो जीवनमा पापहरू भएको कारणले गर्दाखेरि हामी त्यसरी फेरि है बौरी उठाइसम्म हामी नपुगेको हुन सक्छौँ। त प्रभुले हामीलाई सहायता गरेको हुन् ताकि हामी यो जीवनमा बौरी उठ्न सकौँ है। प्रभुले हामीलाई के गरेका हुन्? बौरी उठाएका हुन्। फेरि हामी यहाँनिर फिलिपी, हजुर टाइम भयो है, हुन्छ।
गीत गाउँ है। त्यो चाहिँ सबैलाई थाहा छैन होला, हामी नाइन्टिज या मिलेनियम 2000भन्दा उताको सन्डे स्कुलको स्टुडेन्टलाई चाहिँ याद छ हुन्छ। त्यो के हो भने, आज्ञालाई पालन गरेर तिमी बढ्दै जाऊ, तिमी बढ्दै जाऊ। यो गीत हामीले त्यो समयमा गाएको है। यही आज्ञालाई पालन गरेर म यहाँ उठेको छु है। त्यस्तो ममा केही पनि छैन। एउटा हामीलाई अघि साथीले भनिहाल्नुभयो थिम हाम्रो जो कलसी 3 अध्यायको 1 पद, जो माथिका कुराहरू खोज, मलाई चाहिँ यो टपिक दिनुभएको छ है। त्यसो त अब यो खोज्ने विषयमा हाम्रो साथीले पनि साह्रै दामी कुरा गर्नुभयो है। हामी मरेको शरीर बिउतिसकेका छौँ। अब बिउतेको मान्छेले चाहिँ माथिको कुरालाई खोज्नुपर्छ नि है, नबिउतेको मान्छेले खोज्दैन। ओ अस्ति प्रभुदासले पनि हाम्रो भेना घरमा भन्नुहुँदै थियो है, अहिले संसार घोप्टे संसार अरे क्या, सबैजना घोप्टेको घोप्टेको मात्रै हुन्छ। हाम्रो अङ्कलले प्रार्थना गर्नुहुँदै थियो है, हेरेर हेरि नसक्ने कुराहरू आउँछ, गोजीमै छ, टाढो जानु पनि पर्दैन है। त्यस्तो जमानामा हामी छौँ। त त्यसर्थ अब हामी अहिले साथीले भनेअनुसार बिउतेको मान्छेले, हामी जो जति यहाँ छौँ है, हामी ओभियसली हामी ख्रिस्टमा बिउतेका लोकहरू हौँ। यदि हामी ख्रिस्टमा नबिउतेको भए हामी यहाँ हुने थिएनौँ है। म इन्टरटेनको लागि त यति धेरै जग्गा छ हाम्रो लागि, तर प्रभुको बढाइ होस् है। हामी यहाँ जति हामी यहाँ भेला हुन सक्यौँ, हामी प्रभुलाई धन्यवाद दिन्छु। म सानो सहायताको लागि म प्रभुबाट अगुवाई माग्छु है। हवस् त, मेरो लागि प्रार्थना गरिदिनुहोस्। मेरो अत्यन्त अनुग्रहकारी महान जिउँदो परमेश्वर प्रभु, तपाईँको पवित्र हजुरीमा दीनता नम्रताको साथमा म अयोग्य मेरो दुर्बलता कमजोरतालाई मानिलिँदै तपाईँको चरणमा आउँछु। म सरासर तपाईँको लोकहरूको, तपाईँको दासहरूको अगाडि यसरी उभिएर तपाईँको जीवित वचनलाई लिएर उभिने म आफूलाई योग्यको पाउँदिनँ। म दुर्बल कमजोर हुँ। यसर्थ मेरो सबै मेरो यसरी अनगणित मेरो गल्ती भुलहरूलाई तपाईँको पुत्र प्रभु येशू ख्रीष्टमा भेट्नु भएको लौद्वारा प्रभु मलाई धुनुहोस्, मलाई शुद्ध र पवित्र हजुरले बनाइ बक्सियोस् भन्ने प्रार्थना बिन्ती तपाईँसँग छ। र प्रभु अब यस घडी आज आज्ञाकारी बनेको छु र आज्ञालाई शिरोपट गरेर यहाँ खडा भएको छु। प्रभु तपाईँले भन्नुभएको छ, बोल्ने तँ म हुँ भनेर भन्नुभएको छ। प्रस्थान 4:12 तपाईँले पुरा गरिदिनुहोस्। लुका 12:12 तपाईँ परमेश्वरको जीवित प्रतिज्ञालाई दाबी गर्दै म यस घडी आउँछु। अब मलाई प्रभुले सहायता गरिबक्सियोस्, मलाई मुखपात्र हजुरले नै बनाइबक्छु। मैले के बोल्नुपर्ने मेरो जिब्रो लटपटिन्छ। यसो त प्रभु तपाईँ परमेश्वरले नै मलाई सहायता गर्नुहोस्। तपाईँको अनुग्रह म माथि रहेको मलाई गर्नुभएको दोस्रो कोरिन्थी 12:9 पनि तपाईँले पुरा गरिदिइबक्सियोस्। रोमी 8:31-32 जब ख्रिस्ट तेरो पक्षमा हुनुहुन्छ भने तेरो विरुद्धमा को खडा हुन सक्छ? यो प्रतिज्ञा आज तपाईँले मलाई बाँध्नुभएको प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहोस्। र अब तपाईँको जवानहरूले तपाईँको लोकहरू टाढाबाट यति धेरै खर्च आफ्नो समयलाई स्पेयर गरेर यस ठाउँमा आउनुभएको छ भने कोही पनि रित्तो र खाली जानु हुँदैन। यस्ता हामी हरेकले आत्मिक यसरी खुड्किलो रूपले एक कदम बढ्नको निम्ति एउटा प्रोत्साहन पाउने काम गर्नु परेको छ भने हामीलाई साथ तपाईँको वचन दुई धारे तलवार हो। यसरी हामीलाई साथ प्रभुले गर्नुहोस्। अनुग्रह र साथ तपाईँको चाहना गर्दै हामी आफै आफैलाई हतियारले धन्यवाद। प्रभु येशू ख्रीष्टको महिमित नाममा स्वर्गीय पिता प्रार्थना सुनिने ग्रहण गरिदिनुहोस्।
आमेन।
हामी दुईजना पढेछौँ। साथीलाई हामी अनि अनि भन्छ, मलाई मनी भन्छ है। अनि र मनीको वचन चाहिँ लाल मनी बनोस् हामी सबैको लागि है। अब यो फेरि हाम्रो वचन होइन, यो परमेश्वरको वचन हो है। अब हामी कलसी यस कारण यदि तिमीहरू ख्रिस्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज। मेरो टपिक चाहिँ माथिको कुरा खोज है। अब यो माथिको कुरा खोज्ने अब व्यस्तता त्यस्तै छ आफ्नो है। अहिले प्रभुको दयामा घर बनाइरहेको छु, बिहान उठ बलुवा सिमेन्ट कुनै के ध्यान त्यतै मात्रै हुन्छ क्या। फेरि मलाई त्यो मौन बसेर प्रार्थना गर्नु आउँदैन, अलिकति मुख खोलेर मात्रै गऱ्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ, ऐ मैले प्रार्थना गरेँ भन्ने हुन्छ क्या। त्यो मौन बसेर प्रार्थना गर्दा त नि गर्दैछु भरे एकछिन त ध्यान त ला तिनीहरूले इँटा जोडेको थियो बाङ्गो गरेँ कि त्यता भयो, ध्यान त त्यस्तो हुँदैछ क्या। त्यस्तो स्टडी गर्ने फेरि म अलिकति विकै छु है। वचन पढ्दा पढ्दै पढ्नु चाहिँ पढ्छु है, तर बिहान बेलुकै पढ्छु, टुप्पोदेखि आउँदा तल बिर्सिन्छु, त्यस्तो खालको छु है। त्यसले गर्दा त्यस्तो स्टडी अब के के भन्ने गर्न सकिनँ। र अब माथिका कुराहरू खोज भन्ने कुराहरू हेर्दा अब खोज्नुको लागि चाहिँ अब हामीले हेर्नु पऱ्यो नि त, नहेरी त हामीले खोज्न सक्दैन है। कुनै पनि कुरालाई खोज्नुको लागि त्यो कुरालाई हेर्नुपर्छ। र प्रभुको दास है, यो मैले एउटा किताबै लिएर आएको छु है, आज प्र्याक्टिकल गरौँ है। सेयर गर्दा यो माथि हेर भन्ने किताब को कसले लिनुभएको छ? कृपया हात उठाइदिनुहोस् ल। लिनुहुन्न जतिले, थोरै नै रहेछौँ है। लिउँ हामी है। हाम्रो प्रभुको दास अङ्कल ड्यानियल, जसले आफ्नो अमूल्य जीवन उहाँले सक्नुहुन्थ्यो धेरै कुरा गर्न पृथ्वीमा यहाँ बसेर, तर उहाँले त्यस्तो केही पनि कुरा गर्नु भएन है। आफ्नो सर्वाङ्ग जीवन प्रभुको निम्ति दिएर उहाँले यति रचना, उहाँले यो पनि अन्तिम क्षणहरूमा आफू जानुभन्दा अघि है उहाँले रच्नुभएका शब्दहरू कि उहाँले आफूले त गर्नु भएन, बादमा यहाँ हाम्रो जिउँदो पानी टिम अनि उहाँहरूको दार्जिलिङबाट उहाँ सम्पादकहरू मिलेर उहाँहरूले गर्नुभयो है। र यो किताबलाई अनि यसो म त केही पाउनु छैन, केही अब म त साथी फोन पनि गरेँ, के हो केही छैन त पनि भने। अनि प्रभुको दास यति महान सेवकले के भन्नुभएछ त भन्ने कुरामा उहाँको टपिकलाई मैले लिएँ है। अन्त यसमा अब यहाँ फर्स्टमा त हाम्रो विमल अङ्कलको छ, उहाँको त शब्दै गर्व बुझ्दैन त्यो शब्द के हो उहाँको। अन्त डानियल अङ्कलले चाहिँ के लेख्नु भएको छ भनेर मौका के अरे डल्लै पढ्दिनँ म, अलिकति जस्ट म उयो गर्नु लागि यो किताबलाई लिएर आएको छु मैले। कृपया हामी पढ्ने गरौँ है। हामी त्यसै है मण्डलीमा यति दामी दामी रचना किताबहरू छ। मेरो एउटा एक समय राम्रो, अहिले चाहिँ म एकदम कमजोर भएको छु, राम्रो हेबिट थियो। नेपाली चाहिँ म प्रायः पढ्थेँ, जिउँदो पानी त आएको दिन बेलुकै सक्थेँ म। आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ त्यति राम्रो हेबिट थियो। अब अहिले चाहिँ पुरा अब त्यो थाकमा मात्रै बसिरहेको छ, सिरानीमै छ, जिउँदो पानी थाक्छ देखेको साथीहरूले है, त्यो ती मात्रै भइरहेको छ, पढ्नु अब त्यस्तै छ है। अन्त यो किताब पनि के रहेछ, मैले पढिसकेँ एकचोटि चाहिँ, तर अब सबै चाहिँ भन्दिनँ है, पढ्ने गरौँ हामी सबैले नै है। अन्त यसमा चाहिँ के रहेछ भने प्रभुदासले माथि हेर सन्दर्भ कहाँबाट लिनुभएछ भने चाहिँ लुका 21:28 पदमा रहेछ है। त्यहाँ रहेछ, म एउटा सानो वाक्यांश छ, माथि हेर। भरतले चाहिँ हामी ठुला कुराहरू ग्रेट थिङको खोजी नगरौँ, न त मण्डलीमा प्रमुखता खोजौँ, न त पृथ्वीमा पद, तर आफ्ना प्रभुले झै सेवाको आशा नराखी सेवा गरौँ, मण्डलीको उत्थान र प्रगतिका लागि मरिमेटौँ, सुरु गरौँ, समय बितिसकेको छ है। यो कति हामी जवानहरू छौँ यहाँ है। हामी अब मण्डलीको निम्ति मरिमेटौँ भन्नाले के हो है? हामीले एक समय थियो, दुःख थियो मण्डलीमा। अब यो हामीले बेसदेखि नै है, प्रभुको दयामा अरू अयोग्यले पनि मौका पाए, यो बेसदेखि नै कामहरू हामीले गऱ्यौँ। अब मण्डली ठुलो प्रगति भएको छ है, मण्डली यति बृहत रूपमा बढेर गएको छ। त अब मण्डली त भयो, यो के अरे हलहरू, ब्याङ्क्वेटिङ हल, धेरै दामी दामी कुराहरू छन्। तर अब मण्डलीमा हामी प्रभुका जनहरू छौँ है। र अब हामी कति लडेका छन्, कति हाम्रै साथीभाइ, हाम्रै सङ्गी छ, मेरै साथीभाइहरू पनि छ जसले आज प्रभुको निम्ति डोरिन चाहँदैन। सबै कुरो थाहा छ, अघि साथीले भनेको छ बिउतेका कुराहरू पनि म एक दिन माथिको कुरा जानुपर्छ भन्ने कुरा पनि थाहा छ, तर उनीहरू लडेर बसेकाहरू छन् है। यसो त अब तपाईँ हामी है, हामी साँच्ची नै बिउतेका कुरा मान्छे हो भने हामीले माथिका कुरा हेर खोज्ने कुरा छ। अब त्यो खोज्नुभन्दा अगाडि चाहिँ हामीले हेर्नु पऱ्यो नि है। त्यस विषयमा हामीलाई प्रभु, तपाईँ हामीलाई प्रभुले सहायता गरेका हुन्। त्यो सामर्थ्य है हामी आफै सक्दैनौँ है। सबैभन्दा ठुलो हामी यहाँ कलस्सीको किताबमा आउँछौँ, त्यही अध्यायलाई हामी तल गएर अलिकति 14 पदलाई है, यद्यपि त्यो खोज्ने कुरा र यहाँ प्रेमको विषय छ है। सबैभन्दा ठुलो प्रेमलाई धारण गरौँ है। अब जब हामी यो कुरालाई हामीले एकले अर्कालाई प्रेम गर्छौँ नि, तब मात्रै हामी त्यो कुरालाई फलोअप गर्न सक्छौँ नि त। हामीले प्रेम गरेनौँ भने हामी फलोअपै गर्न सक्दैनौँ। जब कसैलाई मैले मन नपराएको छ भने त त्यो मान्छेलाई म फलोअपै गर्दिनँ नि त, होइन? त्यसो त तपाईँ हामीलाई प्रभुले सहायता गरेका हुन् है। हामी बिउतिएका मान्छे हौँ। अब हामीलाई थाहा छ, हामी फेरि अब हाम्रो एक दिन हाम्रो यो शरीर मर्छ, त्यहाँबाट आत्मामा हामी बिउतेर हामी परमेश्वरको राज्यमा जाँदैछौँ। र त्यो दिन हामीले हरेकले हामी इन्डिभिजुअल्ली है, हामीले त्यसको इनाम हामीलाई थाहा छ। कुन्दनको मुकुट, आदरको त्यहाँ कति मुकुटहरू छ। प्रभु कति विश्वासयोग्य जसले एक गिलास चिसो पानीको पनि इनाम दिने परमेश्वर तपाईँ हामीलाई प्रभु हुनुहुन्छ है। जो एक समय थियो जब हामी परमेश्वरदेखि विहीन थियौँ, हामीले उहाँलाई पाएका थिएनौँ, यो कुरा थाहै थिएन। तर आज हामीले परमेश्वरलाई पायौँ है। हामीले अनुग्रहद्वारा विश्वास गऱ्यौँ है, सुसमाचारलाई विश्वास गरिकन मुक्ति पायौँ, हामीले छुटकारा पायौँ र आज हामी यहाँ छौँ भने अब हामी त्यो कुरालाई खोजौँ है हामीदेखि। र एउटा कुरा के भन्न चाहन्छु भने हामी जब मण्डलीले आह्वान गर्छ है, एक समय थियो यति धेरै हामी यहाँ कतिजना छ है, हामी दुःख गर्थ्यौँ, तर आज कतिजना अब त भयो, थाके, सक्दिनँ। प्लिज हामी नगरौँ, हामी दुःख गरौँ प्रभुको निम्ति है। हामी अहिले के छ, हामीलाई के दुःख घरमा के पनि हामी प्रायः त सम्पन्नतामै छौँ, यहाँ कोही पनि छैन है, प्रायः हामी सुखमै छौँ है। एक समय थियो यही स्याहारीमा हो, हाम्रो कुमार भेना हुनुहुन्छ है, दुःख थियो, पानीको दुःख थियो। त्यहाँ पानी बोक्नु खेल्नु जानुभन्दा अगाडि चाहिँ हाम्रो ड्युटी हुन्थ्यो, मेरो प्रायः म त्यहीँ बस्थेँ, यहाँ सानबेज हुनुहुन्छ है, पानी बोकेर मात्रै ड्युटी हामी खेल्नु जानु पाउँथ्यो, पानी नबोकिकन पाउँदैन थियो है। अहिले त त्यस्तो समय त्यस्तो छैन, घरभित्र टोयलेट छ, सब थोक घरभित्रै छ। अब हामीले है प्रभुको निम्ति दुःख उठाउँ। हामी जवानहरू अस्ति हामीले योशू र कालेबको विषयमा त हामीलाई काफी थाहा छँदैछ कि हामी त्यो 10जना मध्येमा छौँ जो हामी यहाँ छौँ, जसले चाहिँ उनीहरूलाई निराश तुल्याइदिए, अबुई हुँदैन, त्यहाँ त दैत्यहरू छ, त्यहाँ त एकदम हामी सक्दैनौँ त्यो जग्गामा भन्ने माध्यमको छौँ कि हामी योशू र कालेब जस्तो छौँ, जसले चाहिँ मण्डलीका सेवकहरूलाई काँध दिएर उनीहरूले त अङ्गुरको गुच्छा लिएर आएको थियो, हामीले त्यो ल्याउनु पर्दैन है। हामी सिर्फ आज्ञाकारी बनेर मण्डलीको निम्ति विश्वासयोग्य जीवन जिउनु र उहाँहरूले भनेका कुरालाई, कमान्डमेन्टलाई है, उहाँले भन्नु सिर्फ सुम्पिएका कुरालाई आज्ञाकारी बनेर त्यो काम गर्नु छ। त्यसर्थ प्रभुले तपाईँ हामीलाई सहायता गरेका हुन्। हामी उठौँ, हामी कोही पनि ब्याकवर्ड है पछि सर्ने गियर हामी नलगाउँ। हामी हो मान्छे छ, हामी कोही नोवन, हामी कोही पनि पर्फेक्ट, हामी कोही पनि मान्छे कोही पनि सिद्ध छैन है। सुरुमै एकजना कसले पो भन्नुहुँदै थियो नि क्या, हामी को पर्फेक्ट? परमेश्वर आफैले बनाएको मान्छे आदम र हव्वा त पर्फेक्ट भएन, हामी को पर्फेक्ट हुन्छ भने क्या कसले पो भन्नुहुँदै थियो। त्यसो त है हामी कहाँ हुन सक्छौँ, तर पनि हामी कोसिस गरौँ है। प्रभुमा कुनै पनि असम्भव छैन। प्रभु सम्भवको पोसिबिलिटीको परमेश्वर त हाम्रा परमेश्वर हुनुहुन्छ है। प्रभुले हाम्रो सबै अनगणित हाम्रो गल्तीहरूलाई क्षमा पनि गर्नुहुन्छ र हामीलाई प्रभुले हामीले त्यो प्रकारको जिल पनि राखौँ र यही सन्दर्भमा हामी प्रार्थनाको विषय पनि पाउँछौँ नि है। त्यहाँ कहाँ छ अलिकति हजुर, त्यही होइन, त्यही तिनमै छैन, कहाँ अलिकति प्रार्थनाको विषय पनि छ नि होइन, त्यही च्याप्टरमै पाएको जस्तो लाग्छ।
4 अध्यायमा छ, 4 अध्यायमा छ, 4को 2मा पनि छ, 12मा पनि छ।
हजुर कति रहेछ? यस, thank you. प्रार्थनामा यत्नसित लागिरहँ है। अब यो सबै कुरो गर्नको निम्ति, अब त्यो कुरो खोज्नको लागि चाहिँ हामीले सबैभन्दा इम्पोर्टेन्स प्रेयर हो है। हामी घुँडामा रहेनौँ भने हामीले त्यो कुरालाई देख्दैनौँ है। हामी इन्टरनेटकै कुरालाई है हामीले अल्मल्याउने, हामी चलिरहने कुरालाई मात्रै गरिरह्यौँ भने त हामीले देख्दैनौँ। त्यसो त है तपाईँहरूलाई प्रभुले समय दिनुभएको छ है। हामी घन्टौँ हामी कतिचोटि गेम खेलेर, फोन हेरेर है हामी समय बिताउँछौँ। हामी प्रार्थना गरौँ, निर्णय गरौँ, यस्ता समयहरूलाई हामी पन्छौँ। हामी अन्तिम दिनहरूमा छौँ। यो किताब कृपया हामी सबले पढौँ, यो माथि हेर भन्ने किताब हामी सबले पढौँ है, ताकि कतिले अब भन्छ है हामी नेपाली पढ्नु सक्दैन। अब हामी तपाईँहरूले प्रार्थना गर्नु अवश्य भविष्यमा यो किताब इङ्ग्लिसमा पनि हुन सक्ला है। यहाँ हाम्रा प्रभु दासहरू यहीँ हुनुहुन्छ। त्यसो त हामी यो किताबले हामीलाई जनाउँछ माथि हेर। यो किताब हामी पढ्यौँ भने साँच्चै नै मजाले यसलाई पढिसक्यौँ भने नि अब चाहिँ म पनि त्यो लक्ष्यमा पुग्न लागिसकेको रहेछु है भन्ने एउटा आभास हुन्छ हामीलाई क्या। त्यसो त हामी आउँ, प्रभुले हामीलाई सहायता गरून्। हामी यस्ता मण्डलीबाट हिमाल झैँ अचल सत्य अपार त्यहाँनिर पाउनुहुन्छ। एक एकवटा डाउट्स हाम्रो कतिवटा क्वेसन्सहरू छन् अहिले साइन्स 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 कुनै पनि नानीलाई पढ्छ भोलि के साइन्स लिएर पढ्छ, खालि साइन्सकै कुराहरू मात्रै छ है। हिमाल झैँ अचल सत्य अपारभित्र हामी त्यहाँ पाउँछौँ। प्रभु दासले लेख्नुभएको यति साइन्सका एक एकवटा कुरालाई टच गरेर लेखिदिनु भएको छ। साइन्स राइट के बाइबल। अहिले हाम्रै नानीहरूले पनि क्वेसन गर्छ नि कतिचोटि है, मेरो घरमा पनि नानीहरूले क्वेसन गर्छ। र अन्त मैले अहिले एउटा के विषय पक्रेको छु भने घरमा फ्यामिली प्रेयर, पारिवारिक सेवामा आमा चाहिँ प्रायः फोन कति पद्मस भन्ने प्रेयर बस्नुहुन्छ। अन्त अब हामी बाइबल प्रार्थना पढ्छौँ। अब नानीहरूले किताब पढ्ने आदत हराइसकेको छ, स्पेसली मलाई लाग्छ घरको आमाले पनि पढ्दैन है। त्यसो गर्दा के गर्छु भने म पारिवारिक सेवामा अब यो किताबलाई मैले पारिवारिक सेवामा सकेँ, अब अहिले अर्को।